साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई यो युट्युब च्यानलमा। आज म छुट्टै विषयवस्तुको भिडियो लिएर आइपुगेको छु तपाईहरुलाई, जुन चाहिँ नेट इन्टरनेटसँग रिलेटेड। र तपाईहरु पहिलोचोटि युट्युब च्यानलमा हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोस् युट्युब च्यानल फ्याक्टटेक नेपाललाई, र तपाईले नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् ताकि आगामी दिनमा आउने भिडियोहरू तपाईले नोटिफिकेसनको रूपमा पाउन सकोस्। र इन्टरनेट अफ थिङको विषयमा आजको भिडियो रहेको छ। हामी प्रत्येक व्यक्तिले विभिन्न नेट इन्टरनेट प्रयोग गरिरहेको छ, हामी युजर भइरहेको। जस्तै तपाईले युट्युब, फेसबुक, इन्स्टाग्राम, मेसेन्जरदेखि लिएर वाट्सएप विभिन्न एप्लिकेसनहरू तपाईले नेट इन्टरनेटको माध्यमबाट प्रयोग गर्दै हुनुहुन्छ भने तपाईले नेट इन्टरनेटको रूपबाट प्रयोग गरिरहनु भएको छ। इन्टरनेट अफ थिङ भन्ने शब्द पनि सुन्नुभएको हुनसक्छ, तर यसलाई तपाईले बृहत रूपमा जानकारी लिन सकेको छैन भने अब हामी आज कुरा गर्दैछौँ what is internet of thing हो। तपाईले पक्कै पनि विभिन्न ठाउँमा नेट इन्टरनेटको कनेक्ट गरेर तपाईले विभिन्न डिभाइसहरू प्रयोग गरेको हुनसक्छ, जस्तै router, mobile phone, laptop, ट्याब्लेटदेखि लिएर हरेक सामानहरू प्रयोग गरिरहेको हुनसक्छ, जस्तै टेम्परेचर मोनिटरदेखि लिएर सीसीटिभी क्यामेरा। यस्तै अहिलेको समयमा प्रत्येक दिन तपाईले नयाँ नयाँ डिभाइसहरू प्रयोग गर्छौँ जुन नेट इन्टरनेटमा कनेक्सन हुन्छ र यसैको माध्यमबाट तपाईले विभिन्न चाहिँ तपाईले युट्युबहरू खोल्नुहुन्छ र फेसबुक खोल्नुहुन्छ, टिकटक चलाउनुहुन्छ नेट इन्टरनेटको माध्यमबाट। इन्टरनेट अफ थिङ भनेको यही हो तपाईको जुन चलाउनुहुन्छ तपाईले। र तपाईको जुन डिभाइसहरूले चाहिँ के गर्छ भन्दाखेरि तपाईको अटोमेटिक रूपमा चाहिँ कामहरू गर्नेछन्, जस्तै स्वचालित तपाईको राम्रोको लागि काम गरिरहेको हुन्छ र सारा काम अटोमेटिक रूपमा नै हुनेछ, इन्टरनेटको थ्रुबाट हुनेछ भने त्यसलाई हामी चाहिँ एउटा के उदाहरणको रूपमा पनि बुझ्न सकिन्छ। तपाईले फर इक्जाम्पल एउटा कार छ तपाईको, त्यो कारमा जीपीएस जडान गरिएको छ भने त्यो कार कुनै ठाउँमा दुर्घटना भयो, एक्सिडेन्ट भयो भने तपाईको कारले अटोमेटिक रूपमा तपाईको पुलिस स्टेसनमा चाहिँ कल गर्छ या मेसेज पठाउँछ कि मेरो कार चाहिँ यो यो कारणले गर्दाखेरि एक्सिडेन्ट भएको छ र त्यस कारणले गर्दाखेरि पुलिस स्टेसनमा कल गरेर यस्तो यस्तो कारणले गर्दाखेरि एक्सिडेन्ट भएको छ, तपाईहरूले एकचोटि आएर हेरिदिनु पर्यो, यसरी जानकारी दिनेछ। अर्को उदाहरण दिनुपर्दा तपाईको घर चाहिँ एउटा बन्द छ, तपाईँ बाहिर निस्किनु भएको छ, तपाईको झ्याल ढोका लगाएको छैन भने तपाईको एउटा डिभाइसको माध्यमबाट तपाईलाई इन्फर्मेसन दिन्छ, झ्याल ढोका बन्द गरौँ कि के गरौँ, तपाईँ नआउन्जेल चाहिँ बन्द गरिदिन्छ भने हो। यसरी तपाईँले आज आइओटीको विषयमा सर्टकट रूपमा जानकारी दिनुभयो, दिने थोरै प्रयास थियो। अब तपाईँ पहिलोचोटि हुनुहुन्छ भने युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन क्लिक गर्नुहोस्।